त्यहाँ स्थान नहोस्, अरू कुनै पनि विषयले त्यहाँ प्रवेश नपाउन्। एकमात्र भगवानको भक्तिलाई सर्वोच्च सत्ता, सर्वोच्च स्थान हजुरले ठानेर प्रदान गरेर भगवानको कीर्तिलाई, भगवानको कथालाई, नामलाई सर्वास्थान प्रदान गरेर एउटा यस्तो ग्रन्थ बनाउनुहोस्। त्यो सबैको लोकको प्यारो हुनेछ, त्यो नै सारा संसारको हित गर्नेवाला हुनेछ। यथा धर्मा दयस्तार्था मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। हजुरले त्यति महत्त्व दिएर भगवान वासुदेवको महिमालाई वर्णन नगर्नु भएको हुनाले हजुरको चित्त असन्तुष्ट भएको हो। हे वेदव्यासजी, न यद् वचश्चित्रपदं हरेर्यशो जगत पवित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमुसन्ति मानसा न यत्र हंसा निरमन्त्यु शिक्षया। त्यो वाणी जति सुकै पढेर मिठा मिठा शब्दको प्रयोग गर्ने भए तापनि जुन वाणीले सारा संसारलाई पवित्र गर्नेवाला भगवानका नाम उच्चारण गर्दैनन्, जुन काव्यले, जुन ग्रन्थले भगवानका यसलाई अङ्कित, भगवानको यसोङ्कित नामहरूको उल्लेख गर्दैनन् भने त्यस्ता काव्यहरू, त्यस्ता शास्त्रहरू ज्ञानीहरूले पढ्दैनन्, ज्ञानीहरूले सुन्दैनन्। ज्ञानीहरूले त त्यस्ता वाणीहरूको मात्रै श्रवण गर्छन् जुन वाणीको प्रयोग गर्नाले सारा पापहरूको नष्ट होस्, पापहरू विनष्ट हुन्। कमसेकम बोलिसकेपछि त्यो बोलीले अरूको पनि पाप नष्ट होस्, आफ्नो पनि पाप नष्ट होस्, यस्तो किसिमको वाणी मात्रै विद्वानहरूले बोल्छन्। तद्भाग विसर्गो जनताघ विप्लवो यस्मिन् प्रति श्लोकमबद्धवत्यपि नामान्यनन्तस्य यशोङ्कितानि यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। सज्जन व्यक्तिहरू त भगवानका कथा रसमा पान गर्न पल्केका व्यक्तिहरू कहिल्यै पनि कागलाई जुठो फ्याल्ने ठाउँमा गएर राजहाँसहरू नरमाएको जस्तै रमाउँदैनन्। मानसरोवरमा त्यति स्वच्छ ठाउँमा, त्यति परम आनन्दमय ठाउँमा रमण गर्नेवाला जो राजहाँसहरू हुन्छन्, ती राजहाँसहरू कहिल्यै पनि कागलाई जुठो फ्याल्ने ठाउँमा आएर त्यो जुठो खाँदैनन्। र भगवानका भक्त भनेका त परमहंस राजहाँस समान हुन्। ती स्वच्छ निर्मल भगवानका कथामा रमण गर्छन्, ती भगवानका नाममा रमाउँछन्। यो संसारको झुटो विष तुल्य यो जन्म मृत्युको चक्रमा घुमाउनेवाला यी विष्ठा समानको विषयमा रमण गर्दैनन् भगवानका ज्ञानी भक्तहरू, र अरू कुनै पनि त्यस्ता विषयमा रमण गर्दैनन्, कर्म आदिका विषयमा श्रवण गरेर रमण गर्दैनन्। भगवानका गुणमा त्यो अलौकिक चमत्कार छ जुन श्रवण गर्नाले परमहंस मुनिहरूको पनि चित्त आकृष्ट हुन्छन्, आनन्द प्राप्त हुन्छ सबैलाई। त्यसैले यस्तो वाणीको प्रयोग गर्नुपर्छ जुन सज्जनहरूले सुन्छन् पनि, गाउँछन् पनि, प्रशंसा पनि गर्छन्, जुन ठाउँमा भगवानको यस मिश्रित यशोङ्कित नामहरूको उल्लेख गरिन्छन् भने त्यस्तो भगवानका यसले युक्त भएका काव्यहरू, कथाहरू मात्रै श्रवण सज्जनहरूले श्रवण गर्नुहुन्छ। हे वेदव्यासजी, यदि भगवान अच्युतको भक्तिले रहित छ भनेदेखि ज्ञानले पनि शोभा पाउँदैन, ज्ञानको पनि कुनै पनि गौरव हुँदैन, ज्ञान पनि सुशोभित हुँदैनन् जुन रूपमा हुनुपर्छ। नैष्कर्म्यमप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनं कुतः पुनः शश्वत भद्रमीश्वरे न चार्पितं कर्म यदप्य कारणम्। यदि ज्ञानको त शोभा छैन, भगवानको भक्ति रहित छ भनेदेखि, भगवानको भक्ति मिश्रित छैन भने निर्मल ज्ञानले पनि शोभा पाउँदैनन्। जुन कर्म भगवानमा समर्पित गरिँदैनन् यदि भने त्यो कर्मको त के नै कुरा गर्नु र जुन ज्ञानको त शोभा छैन भक्ति रहित भने त्यो कर्मले कसरी शोभा पाउन सक्छन्। यदि भगवानमा समर्पण गरिएन भनेदेखि मनुष्यको कर्मको पनि शोभा छैन, ज्ञानको पनि शोभा छैन।
त्यसैले अब हजुरले समाधिमा बसेर भगवानका परम पावन यशहरूको, भगवानका चरित्रहरूको वर्णन गर्नुहोस्। सारा संसारको मुक्तिका लागि, सबैको बन्धनबाट, सबैलाई बन्धनबाट छुटाउनका लागि हजुर त पवित्र कीर्ति भएका अमोघ दृष्टिवाला, सत्यसँग प्रेम गर्नेवाला दृढ व्रती हुनुहुन्छ। यस्तो हजुरले अब समाधिमा बसेर भगवानका दिव्य दर्शन गर्नुहोस्, भगवानका चरित्रहरूको यथार्थतालाई प्राप्त गर्नुहोस् र त्यसैको वर्णन गर्नुहोस्, जसबाट मनुष्यले परम शान्तिलाई प्राप्त गर्न सक्छन्। त्यस्तो भगवानको तत्त्वलाई प्रकट गर्नेवाला अब ग्रन्थ हजुरले बनाउनुहोस् भनेर जब यसरी नारदजीले सल्लाह दिनुभयो, हे वेदव्यासजी, यो संसारमा भगवानको चरणारविन्दलाई जसले पक्रिनु भएको छ, यी यति मजबुत जहाज हुन् जहाँ लड्ने सम्भावना छैनन्, जो डुब्ने सम्भावना छैन। भगवानको चरणारविन्द यति यति बलवान जहाज छन् जहाँ बसेपछि यो संसारमा काहीँ पनि डुबिएला कि भन्ने भय हुँदैनन्। त्यसैले अब हजुरले अरू सबै कुरा छोडेर एकमात्र भगवानको आश्रय गरेर यो संसार बन्धनबाट पार लगाउने त्यस्तो किसिमको ग्रन्थ बनाउनुहोस्। यदि भगवानको भजन गर्नेवाला व्यक्तिले परम सिद्धिलाई प्राप्त नगरिकन अगाडि नै शरीर छुटो भने पनि कुनै पनि दुःखलाई, डरलाग्दो योनिलाई प्राप्त गर्दैनन्। यदि गरिहाले भने पनि संसारका अरू विषय जीव जस्तो गरेर भ्रमण गर्दैनन्, चाँडै फेरि आफ्नो लक्ष्यलाई प्राप्त गर्छन्। र विद्वान मनुष्यले यो संसारमा आएपछि त्यो विषयमा मात्रै जिज्ञासा गर्नुपर्छ, त्यो सुखका लागि सबै लागि पर्नुपर्छ जुन सुख काहीँ पनि प्राप्त हुँदैनन्। यो विषयजन्य सुख त भोलि नरकमा गए पनि प्राप्त हुन्छन्। पति पत्नीबाट मिल्ने जो सुख छ त्यो भोलि पशु बने पनि प्राप्त हुन्छन्। र मिठो भोजन खाँदाखेरि प्राप्त हुने जो सुख छ भोलि पशु बने पनि मिठो घाँस खाँदाखेरि त्यही एउटै हो, अनुभूतिमा केही पनि भिन्नता छैन। सुँगुरलाई बिष्टा खाँदाखेरि उसलाई जुन मिठास, जुन आनन्द उसले मान्छ, हामी मिठो भोजन गर्दाखेरि जुन मिठास लिन्छौँ अनुभूति, त्यो आनन्दको अनुभूतिमा कुनै पनि भिन्नता छैन सुँगुरको र मनुष्यहरूको। यदि भगवानको भजन गर्दैनन् भने ज्ञानेन हीन पशुभिः समान, त्यसैले मनुष्य पशु समान हुन्छन् यदि भगवानको भजनमा लागेनन् भने। तस्यैव हेतु प्रयतेत कोविदो न लभ्यते यद भ्रमताम उपर्यदः तल्लभ्यते दुःख वदन्यता सुखम कालेन सर्वत्र गभीर रंहसा। यो संसारमा दुःख कोही पनि चाहँदैनन्, तर सबैको जीवनमा दुःख आउँछ। ठिक त्यसै गरी सुख पनि आफ्नो यहाँ लेखिएको छ भने हामीले नभुलाए पनि आउँछन्। स्वतः सिद्ध सुख प्राप्त हुन्छन् जसरी दुःख प्राप्त हुन्छन्। दुःख त संसारमा कोही चाहँदैनन्, दुःख नचाहँदा नचाहँदै पनि जसरी प्राप्त हुन्छन्, ठिक त्यसै गरी सुख पनि आफ्नो कर्ममा छ भने हामीले नआइज भने पनि समयमा त्यो प्राप्त हुन्छ। त्यसैले मनुष्यले त त्यस्तो अलौकिक सुखका लागि प्रयत्न गर्नुपर्छ। अनि नारदजीले सोध्नुभयो, यसरी हजुरलाई यो भगवानको कथाप्रति यो महत्त्व बुद्धि कहाँबाट प्राप्त भयो? नारदजी बताउनुहुन्छ, पूर्व जन्ममा, पूर्वकल्पमा म कुनै दासीको छोरो थिएँ र एकचोटि भाग्यले गर्दाखेरि वेदवादी विशुद्ध ऋषि मुनिहरूको सेवा गर्ने सत्सौभाग्य मलाई प्राप्त भयो। महान साधु सन्तको सेवा गर्ने सौभाग्य मलाई प्राप्त भयो। म बालकै थिएँ र पनि ती योगीहरूको ज्ञानीहरूको सेवामा म 4 महिनासम्म नियुक्त गरिएँ। जुन चतुर्मासामा ऋषिहरू एकै ठाउँमा बस्नुहुन्छ, यो चतुर्मासाभरि त्यो समयमा म ऋषिहरूको सेवामा नियुक्त भएँ। र त्यसपछि अब म के गर्न थालेँ, म बच्चा भए पनि ममा धेरै चञ्चलता थिएनन्, गम्भीर स्वभाव थियो, थोरै बोल्ने मेरो स्वभाव थियो। अनि अरू जस्तो ती खेलकुदका सामग्रीहरू जम्मा गर्ने बटुल्ने प्रवृत्ति पनि ममा थिएन। र ती मुनिहरू सबै हुन त तुल्यदर्शी हुनुहुन्थ्यो, उहाँलाई को बालक, को बुढो, को धर्मात्मा, को पापी, यस्तो पनि उहाँकोहरूको कुनै पनि भेद बुद्धि थिएन, सबैभित्र एउटै परमात्माको एउटै आत्माको दर्शन गर्नुहुन्थ्यो। र पनि ती मुनिहरूले म माथि थोरै बोल्ने स्वभाव देखेर, कम बोल्ने स्वभाव भएको म सेवापरायण देखेर म माथि कृपा गर्नुभयो र मेरो बुद्धि भगवानतिर लागे। अनि उहाँहरूले भोजन गरिसकेपछि उहाँहरूको आज्ञालाई लिएर उच्छिष्ट म भोजन गर्थेँ, एक छाक भोजन गर्थेँ। ती ऋषिहरूको उच्छिष्ट भोजन खाँदा खाँदै त्यो प्रसाद सेवनले बिस्तारै मेरा पापहरू नष्ट हुँदै हुँदै गए। मनुष्यले भोजन गर्दाखेरि तुलसी पत्र नराखिकन, भगवानलाई समर्पण नगरिकन खाएको भोजनले चित्त शुद्ध हुँदैनन्, झन् दूषित हुन्छन्, मन दूषित हुन्छन्। तर त्यही भोजन तुलसी पत्र राखेर कृष्णार्पण मस्तु, हे भगवान, हे प्रभु भनेर, हे गोविन्द भनेर यसरी प्रेमपूर्वक त्यही प्रसादी लिए भनेदेखि त्यसले भित्री पापलाई नष्ट गर्छन्। नारदजी बताउनुहुन्छ, आफ्नो अनुभव सुनाउनुहुन्छ, मैले चाहिँ यसरी भोजन गर्थेँ। ती ऋषि ब्राह्मणहरूले भोजन गर्नुहुन्थ्यो, उहाँहरूले खाइसकेपछि अन्तिममा रहेको म भोजन गर्थेँ थोरै, र यसरी भोजन गर्दा गर्दा मेरा पापहरू नष्ट भए भने। अब मनुष्यले कुनै पाप नष्ट गर्नका लागि न वनमा जानुपर्छ, न वृन्दावन जानुपर्छ, न बद्री जानुपर्छ। भगवानलाई समर्पण गरेको प्रसादी खायो घरैमा बसेर भने पनि मनुष्यका पापहरू नष्ट हुन्छन्। र अब यति काम पनि गर्न सकिएन भनेदेखि अब सत्ययुगमा जन्मेर न भगवानको नामको कीर्तन गर्न पाइन्छ, त्यतिखेर त ठुला ठुला तपस्या गर्नुपर्छ गुफाभित्र बसेर। अब भगवानलाई प्रसादी अर्पण गरेर खान पनि आलस्य गऱ्यौँ यदि भनेदेखि अब हामीले अरू के नै गरेर सिद्धि प्राप्त गर्न सकौँला र। त्यसैले उच्छिष्टले पानुमतो अनुमोदितो द्विजै सकृत्स्म भुञ्जे तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतसः तद्धर्म एवात्मरुचि प्रजायते। यसरी जब आहारको शुद्धि हुन्छ, मनुष्यको आहारको शुद्धि हुने बित्तिकै राम्रा विचारहरू जन्मिन्छन्, राम्रा सुन्दर भावनाहरू पैदा हुन्छन्। र यसरी लाग्दाखेरि मेरो चित्त शुद्ध भयो र भगवानको भक्तिमा मेरो रुचि जागृत भयो। अनि ती ऋषिहरू प्रत्येक दिनको तीन तीन समय भगवानका कथाहरू गर्नुहुन्थ्यो, मनोहर भगवानका कथाहरू गान गर्नुहुन्थ्यो र त्यो कथाहरू ऋषिहरू प्रवचन गर्नुहुन्थ्यो। म त्यहीँ बसेर यसो छेउमा बसेर श्रवण गर्थेँ। मनुग्रहेण श्रीणभम मनोहरा। र यसरी श्रद्धापूर्वक त्यो कथा सुन्ने भएको मेरो बिस्तारै बिस्तारै भगवानमा रुचि जाग्न थाल्यो। अब त भगवान प्यारो लाग्न थाल्नुभयो, अब भगवान मेरो आफ्नो जस्तो लाग्न थाल्यो। यसरी कथा सुन्दा सुन्दै भगवान प्रिय हुनुभयो। तस्मिन् तदा लब्धरुचेर। र यसरी ती 4 महिनासम्म लगातार सत्सङ्ग गर्दाखेरि त अब मेरो बुद्धि कसैले पनि भगवानबाट झिक्न नसकिने यस्तो किसिमको सुदृढ बुद्धि मेरो बन्यो। अब कुनै पनि सामान्य मनुष्यले मेरो बुद्धि झिकेर संसारतिर फर्काउन सक्दैनन्, यस्तो सुदृढ बुद्धि प्राप्त भयो मलाई 4 महिनाको कथा श्रवणले, 4 महिनाको सत्सङ्गले। अनि अब त मैले के देख्न थालेँ, यो संसार सबै कल्पित रहेछ, यसमा वास्तविकता रहेनछ, यो सबै भ्रमभन्दा दोस्रो केही पनि रहेनछ। भगवानलाई नजानुन्जेलसम्म मात्रै संसार छ, भगवानलाई जानेको दिनबाट संसार समाप्त हुन्छन्। मैले यो संसारलाई यो रूपमा देख्न थालेँ र भगवानका नामहरू उच्चारण गर्दै यसरी मेरो त्यो समय 4 महिना बित्यो। र अन्तिममा जाने बेलामा ती ऋषिहरूले मलाई गोपनीय ज्ञान प्रदान गर्नुभयो र एउटा मन्त्र दिएर जानुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणाय च। ती ऋषिहरूले मलाई यो मन्त्र दिएर जानुभयो र अब यो मन्त्र मैले निरन्तर जप गर्न थालेँ। अब ती ऋषिहरू गइसकेपछि चाहिँ हजुरले के गर्नुभयो भनेर सोध्नुभयो। फेरि भगवान वेदव्यासले बताउनुहुन्छ, ती ऋषिहरू 4 महिना एक ठाउँमा बस्नुभएको थियो, म सेवा गर्न नियुक्त भएको थिएँ। ती ऋषिहरू 4 महिनापछि त्यो ठाउँ छोडेर जानुभयो।
अब मेरो एउटी आमा हुनुहुन्थ्यो, त्यतिखेर मेरी एउटी आमा हुनुहुन्थ्यो र अब एक दिनको कुरा हो, मेरी आमा दुध दुहुन भनेर जानुभएको थियो। दुध दुहुन जाँदाखेरि बाटोमा दुध दुहेर रातिको समय थियो, आउँदाखेरि बाटोमा एउटा सर्पले डसेर मेरो आमाको शरीर छुट्यो। अब मैले ठाने त्यतिखेर भगवानले ममाथि ठुलो कृपा गर्नुभयो। सम्पत्ति हुँदाखेरि, ऐश्वर्य हुँदाखेरि, भने जस्तो हुँदाखेरि भगवानको ममाथि कृपा छ भनेर सबैले भन्छन्, तर सबै डामाडोल बिग्रियो भनेदेखि भगवानको ममाथि कृपा भयो भनेर भन्नेवाला ज्यादै दुर्लभ हुन्छन्। नारदजी जस्ता आमाको शरीर छुटो, नारदजी भन्न थाल्नुभयो भगवानले ममाथि कृपा गर्नुभयो, ठुलो कृपा गर्नुभयो। अनुकूल परिस्थितिमा सबैले भगवानको कृपा भन्छन्, प्रतिकूल परिस्थितिमा भगवानको कृपा देख्नेवाला वास्तविक भक्त हो। अब नारदजीले के विचार गर्नुभयो, मलाई घरमा अल्मल्याउने भन्ने त्यही एउटी आमा थिइन्। अब भगवानले विचार गर्नुभयो अब यसलाई म यो अन्तिम जन्म बनाउँछु, यही जन्ममा म मुक्त गराउँछु, त्यसैले अब यसलाई कसैले पनि नअल्झाउन् भनेर आमालाई पहिल्यै लानुभयो। अब म एक्लो भएँ, अब मलाई कसैले पनि बन्धनमा पार्न सक्दैनन् र त्यो दिव्य विवेक प्राप्त भइसकेको म अनकन्तार जङ्गलमा जाने विचार गरेँ, जहाँ एकान्तमा भगवानको याद आयो भने, एकान्तमा भगवानको चिन्तन भयो भने त्यो मनुष्यको जीवन सफल भयो। नभए एकान्तमा बस्दाखेरि मनुष्यको मनमा अनेक थरी कुविचारहरू पैदा हुन्छन्, काम विकारहरू पैदा हुन्छन्। एकान्तमा भगवानको स्मरण भयो भनेदेखि जन्म सफल भयो। एकान्त भक्ति, ऐकान्तिक भक्ति ज्यादै ठुलो कुरा हो। यसरी अब नारदजी ठुलो जङ्गलहरू पार गर्दै गर्दै एउटा घनघोर जङ्गलमा प्रवेश गर्नुभयो, जहाँ मनुष्य भन्ने कोही पनि थिएनन्। एउटा पिपलको बोट थियो, त्यसको निकटमा बस्नुभयो। त्यहाँ बसेर यिनै ऋषिहरूले दिएको मन्त्र नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः सङ्कर्षणा, यो मन्त्र जप गर्न थाल्नुभयो समाहित चित्त गरेर। र त्यसरी जब उहाँले भगवानको ध्यान गर्न थाल्नुभएको थियो, उहाँले यति दिव्य भगवानको स्वरूपको दर्शन गर्नुभयो। ध्यान गर्दाखेरि उहाँले भावद्वारा भक्तिद्वारा युक्त भएको बसमा परेको चित्तले जब भगवानलाई स्मरण गर्नुभएको थियो, भगवान बिस्तारै बिस्तारै हृदयमा प्रकट हुनुभयो। र यसरी अब त उहाँका आँखाबाट अश्रु प्रवाह हुन थाले। भक्तिको चरम उत्कण्ठा उहाँमा पैदा भए र भगवानको उहाँले सुन्दर दर्शन प्राप्त गर्नुभयो। आनन्दमा उहाँ लीन हुनुभयो नारदजी, जुन सुख जीवनमा अहिलेसम्म उहाँले प्राप्त गर्नुभएको थिएन। आज लामो समयदेखि अनन्त जन्मदेखि छुटेको भगवानलाई मिल्दाखेरि भेट्दाखेरि आनन्दमा निमग्न हुनुभयो नारदजी। र उहाँले न संसार देख्नुभयो न भगवानलाई नै देख्नुभयो, केवल आनन्दमा पूर्ण मग्न हुनुभएको छ। आँखाबाट आँसुका धारा बगेका छन् उहाँका। र यसरी जब भगवानको दर्शन प्राप्त गर्नुभयो नारदजीले, अनि अब भगवान फेरि एकै क्षणमा हराउनुभयो। अब नारदजी छटपटिन थाल्नुभयो, हे भगवान मलाई फेरि यस्तै दर्शन दिनुहोस् भनेर छटपटिन थाल्नुभयो। र अब आकाशवाणीबाट माथिबाट भगवानले भन्नुभयो, हे नारदजी अब यो जन्ममा हजुरलाई म फेरि दर्शन दिन सक्दिनँ। अनि यो एकचोटि दर्शन चाहिँ किन दिनुभएको त भनेको, अब एकचोटि दर्शन दिएपछि हजुरको मनलाई लोभ्याउनु थियो। अब मेरो एकचोटि दर्शनले लोभिएको मन अब निरन्तर खोजिरहन्छ मलाई, त्यसैले त्यो स्वाद चखाउनका लागि मैले एकचोटि हजुरलाई दर्शन दिएको हुँ, कृपा गरेर अब हजुरको मन, मनुष्यहरूको सबैको मन त्यस्तै हो, कुनै एउटा कुरामा प्रभाव परेको छ भने त्यो विषय मनले बारम्बार खोजिरहन्छ, चाहना गरिरहन्छ। कुनै पसलमा गएर मिठो मिठाई खाइयो भनेदेखि त्यो पसल बाहिर पुग्ने बित्तिकै आहा यहाँ त कति मिठो मिठाई पाइन्छ, दिनदिनै याद आउँछन्। एकचोटि मनलाई कुनै विषयको प्रभाव पर्यो भने बारम्बार त्यो विषयले मनुष्यलाई खिचिरहन्छ, मनले त्यसको याद गरिरहन्छ। त्यसै गरी भगवानको दर्शनको आनन्द एकचोटि भगवानले चखाइसकेपछि अब हजुरको मनमा मेरो दर्शनको देखि बाहेक अरू प्यास केही पनि हुँदैन, अरू लोभ केही पनि हुँदैन। यो स्थितिलाई उत्पन्न गर्नका लागि मैले हजुरलाई दर्शन दिएको हुँ। अब मस्त शीतल ठाउँमा बसेको मनुष्यलाई त्यस्तो कुनै मूल्य हुँदैन। एउटा भारी बोकेर गएको मान्छे होस्, टन्न 50 किलोको धोक्रो बोकेर उकालो बाटो गएको होस्, अनि उसले चौतारी भेटोस्, पिपलको रुखको छारी भेटोस्, त्यहाँ शीतल हावा उसले प्राप्त गरोस्, त्यसको सुखको आस्वादन त्यसैले गर्छ। हेलिकप्टरबाट गएर उत्रिएको व्यक्तिले केही पनि त्यसको स्वाद चाख्दैन। जसलाई भगवानको दर्शनको प्यास लाग्यो त्यसैले दर्शनको पूर्ण अनुभूति प्राप्त गर्छ। त्यसैले भगवानले कृपा गर्नु पर्यो भने आफ्ना भक्तहरूलाई यसरी विरह भाव प्रदान गर्नुहुन्छ। जब भक्त रुँदा रुँदा भगवानको करुण पुकार गर्दा गर्दा जब उसका सारा अङ्गहरू शिथिल हुन्छन्, जब भगवानको दर्शनका लागि उत्कण्ठित हुन्छन्, तब मात्रै दर्शनको मूल्य थाहा हुन्छ, दर्शनको आनन्द मजा तब मात्रै आउँछ। अनि यसरी नारदजी बताउनुहुन्छ, म भगवानका नामहरू विलज्ज भएर बाटोमा हिँड्दाखेरि पनि नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण। श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्री हरि नारायण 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 श्रीमन्नारायण नारायण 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 नारायण। भक्तवत्सल भगवान की। यसरी मन निर्लज्ज भएर भगवानका नामहरूको उच्चारण गर्दै अनि भगवानका परम मङ्गलकारी ती जो रहस्यमय लीलाहरू छन् तिनलाई हृदयमा चिन्तन गर्दै स्मरण गर्दै मैले बाँकी समय भगवानको प्रतीक्षा गर्दै गर्दै बिताएँ। मेरो त्यो जीवन पूर्ण भयो। अर्को जन्ममा म भगवानको पार्षद बनेर ब्रह्माजीको मानस पुत्र बनेर जन्मिएँ। भक्तिको प्रभाव एउटा दासीको छोरोबाट आज एकैचोटि ब्रह्माजीको मानस पुत्र यति महान उच्च पदमा पुर्याउँछन् मनुष्यलाई भगवानको भक्तिले। एकैचोटि यति चाँडो बढुवा भगवानको भक्तिदेखि बाहेक अरू कसैले पनि हुन सक्दैन। मनुष्य सबभन्दा उच्च पदवीलाई, उच्च स्थानलाई, उच्च पदलाई प्राप्त गर्नु छ भने भगवानको भक्तिको आश्रय गर्नुपर्छ। योभन्दा चाँडो शीघ्र मनुष्यको उत्थान केहीबाट पनि हुँदैन। त्यति मात्रै होइन, नारदजीलाई कति सामर्थ्य प्राप्त भयो। तिनै लोकमा निर्भ्रान्त भएर निर्बाध गतिले विचरण गर्न सक्ने सामर्थ्य प्राप्त भयो। अनि सारा संसार प्रलयकालमा नष्ट हुँदाखेरि नारदजीलाई प्रलयले पनि छुँदैनन्, प्रलयबाट पनि माथि पुग्नुभयो। देवताहरूको पनि हितैषी, दैत्यहरूको पनि हितैषी, देवताहरूभन्दा पनि माथि, दैत्यहरूभन्दा पनि माथि, कसैको मनको कुरालाई जान्न सक्ने, सारा प्राणीहरूको हृदयको कुरालाई एकसाथ जान्न सक्ने यो अलौकिक शक्ति प्राप्त भयो भक्तिबाट नारदजीलाई। त्यसैले यो अलौकिक चिन्मय अवस्थालाई प्राप्त गर्नका लागि नारदजी भन्नुहुन्छ, मलाई भगवानले नै एउटा वीणा दिनुभएको थियो। देवदत्तामिमां वीणां स्वर ब्रह्म विभूषिताम। स्वर ब्रह्म भनेको सारे गम पदनिसा आदि जो स्वर छन् ती स्वरले विभूषित भएका, फेरि अरूका वीणाले, अरूका हार्मोनियमले त अरू गीतहरू पनि गान गर्छन्, तर मेरा यी वीणाले त नारायण श्रीकृष्ण गोविन्द श्रीराम जय रामदेखि हरिशरणमदेखि बाहेक कुनै पनि गान गर्दैनन्। जब म यो वीणा बजाएर भगवानका नामहरूको गान गर्छु तब भगवान विचार गर्नुहुन्छ, नारदजीले मलाई बोलाउनु भयो, म जानु पर्यो भनेर भगवान दास समान भएर नारदजीको पछि पछि लाग्नुहुन्छ। यो शक्ति प्राप्त हो भगवानको भक्तिद्वारा, भगवानको नामद्वारा नारदजीलाई। यसरी म संसारमा निर्भ्रान्त भएर निर्बाध रूपमा विचरण गर्छु र यो किसिमको भगवानको सेवाद्वारा मलाई यो सामर्थ्य प्राप्त भएको हो। भगवानका ती भक्तहरूको निकट गर्नाले मैले भगवानको कथाको यो उत्तम रहस्यलाई, उत्तम महिमालाई यसरी मैले जानेको हुँ भनेर नारदजीले जब यसरी वर्णन गरेर बताउनु भएको थियो। र त्यसपछि अब शौनक महर्षिले प्रश्न गर्नुभएको छ फेरि, अब जब नारदजी निक्लेर त्यहाँबाट जानुभयो, अब वेदव्यासले के गर्नुभयो? ब्रह्म नदी सरस्वतीजीको तटमा बस्नुभएको थियो। पश्चिमतिर सम्याप्रास नाम गरेको एउटा आश्रम छन्, जहाँ ऋषिहरूको पवित्र यज्ञ सत्सङ्ग भइरहन्छन् बद्रिकाश्रमको नजिकै। र त्यहाँ बसेर भगवान वेदव्यासले समाहित मन गरेर त्यो जो नदी हुनुहुन्छ सरस्वतीजी, त्यहाँको जललाई लिएर उहाँले आचमन गर्नुभयो र भक्तियोगद्वारा सम्यक प्रकारले जब मन उहाँको शान्त भएका थिए, समाहित भएका थिए, त्यसपछि उहाँले भगवानको दर्शन गर्नुभयो आफ्नै हृदयभित्र। र यसरी दर्शन गरेपछि भगवानको आश्रयमा बस्नेवाला जो यो संसार छ, प्रकृति छ, माया छ, यसको पनि उहाँले साक्षात्कार गर्नुभयो, जुन मायाद्वारा यो सारा मनुष्य लोक जीव मोहित भएका छन्। र यो सबै मायाभन्दा प्रकृतिभन्दा पर भएर पनि, सुख दुःखले रहित, जन्म मृत्युले रहित भएर पनि जीव आफूलाई यही भित्रको ठान्छ र सुख दुःखले ऊ युक्त हुन्छ र शरीरमा प्राप्त हुने सम्पूर्ण दुःखलाई उसले प्राप्त गर्छ। शरीरलाई म भन्ने बुद्धि गर्नाले गर्दा शरीरमा भएका सम्पूर्ण दोषहरू उसले भोग्न बाध्य हुन्छ। आत्मालाई नजानुन्जेलसम्म आत्मा र शरीरको सम्बन्ध जब पृथक पृथक रूपमा छ भन्ने कुरा बुझ्दैन, तबसम्म शरीरमा हुने जन्म मृत्यु रोग शोक जरा व्याधि यी सबै दुःखहरू जीवले भोग गर्नुपर्छ, जुन भगवानको मायाको अधीनमा रहेर। यसरी जब भगवानको कथाहरू सुनेर मनुष्यको हृदयमा भक्ति उत्पन्न हुन्छन्, त्यसपछि उसले दिव्य तत्त्वलाई प्राप्त गर्छ, आफ्नो स्वरूपलाई प्राप्त गर्छ। अनि शौनकजीले प्रश्न गर्नुभयो, शुकदेव स्वामीले यो भागवत शास्त्रको अध्ययन किन गर्नुभयो र कसरी गर्नुभयो? उहाँ त आत्माराम हुनुहुन्थ्यो, पूर्ण काम हुनुहुन्थ्यो, कुनै पनि सांसारिक इच्छाहरूको त प्रसङ्गै भएन। उहाँमा पारमार्थिक इच्छा पनि थिएन, मोक्षको इच्छा पनि थिएन, उहाँमा कुनै कर्मका बन्धन पनि थिएनन्। त्यस्ता परम ज्ञानी आत्माराम मुनिले यो भागवतको अध्ययन किन गर्नुभएको हो भनेर जब यसरी प्रश्न गर्नुभएको थियो, भगवानमा त्यस्ता किसिमका अलौकिक सामर्थ्य, लोकोत्तर चमत्कारिक गुणहरू छन् भगवानका। आत्माराम आप्तकाम मुनिहरूको चित्तलाई पनि आकर्षण गर्ने त्यस्तो भगवानका एउटा गुणै छन् आत्माराम चित्ताकर्षकत्व विशेष यस्तो जुन गुण छन् भगवानमा, ती गुणले सबैका चित्त खिचिन्छन्। भगवानका कथाले, भगवानका गुणहरूले सबैको मनलाई हरण गर्छन्, सबैलाई आनन्द प्रदान गर्छन्। त्यसैगरी शुकदेव स्वामीको पनि चित्तलाई भगवानका गुणहरूले आकृष्ट गरे। शुकदेव स्वामी जङ्गलमा जानुभएको थियो र त्यहाँ व्यासजीका धेरै चेलाहरू मध्येमा दुईटा चेलाले जङ्गलमा गएर अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। यो दुईटा श्लोकको गान गर्दै गर्दै जङ्गलमा जानुभएछ। शुकदेव स्वामीको कानमा यति दुईटा श्लोकहरू परे अनि शुकदेव स्वामी सबै कुरा छोडेर अगाडिपट्टि आउनुभयो। यो श्लोक कसले बनाएको हो भनेर सोध्नुभयो त्यो दुईटा व्यासजीका चेलाहरूलाई। अनि व्यासजीका चेलाहरूले भन्नुभयो, यो हजुरकै पिता वेदव्यासले बनाउनु भएको, मेरो पितासँग यस्तो कुशलता पनि रहेछ भनेर सोध्नुभयो शुकदेव स्वामीले। यति मात्रै होइन, हजुरको पिताले 18,000वटा श्लोक बनाउनु भएको छ। 18,000वटा यस्ता खालका श्लोक 18,000वटा बनाउनु भएको छ। अनि अरू चाहिँ कहाँ छन् त? हामीलाई त यति दुईटा मात्रै दिनुभएको, अरू सबै भण्डारमा राख्नु भएको छ रे भनेर सुनाएका थिए। शुकदेव स्वामी फर्केर आउनुभयो घरमा, यो मलाई पढाउनुहोस् यो भागवत। बरहापीढं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधर सुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। जसको शिरमा सुन्दर मयूरको पाख शोभायमान भएका छन् बरहापीढम, जसले श्रेष्ठ नटवरको जस्तो शरीरलाई धारण गरेको छ र जसको अधरोष्ठमा सुन्दर वंशीले शोभा पाइरहेका छन् र त्यस्तो भगवान पीताम्बरले अलङ्कृत हुनुभएका, सारा देवताहरूलाई पनि चकित पार्ने, करोडौँ चन्द्रमालाई पनि चकित पार्ने स्वरूपलाई लिएर वृन्दावन प्रवेश गर्नुभयो। यो शब्द सुन्ने बित्तिकै शुकदेव स्वामीको ज्ञान स्यान सबै हराए। अब त कृष्ण भगवानको पछि दौडिनुभयो। शुकदेव स्वामीले सबै कुरा भुल्नुभयो। यो श्लोक सुनेर शुकदेव स्वामी आउनुभएको हो भागवत पढ्नका लागि। नभएदेखि हरेर्गुणाक्षिप्तमतिर् भगवान बादरायणी अध्यगान महदाख्यानम नित्यम विष्णु जनप्रिय। यो भागवत शास्त्र यस्तो विशाल छन्, यति महान छन्, भगवानका भक्त श्रीकृष्णका भक्तहरूलाई ज्यादै प्रिय लाग्नेवाला छन्। शुकदेव स्वामी पनि भगवानका भक्तसँग प्रेम गर्नुहुन्थ्यो। त्यसैले भगवानका यी परम प्रिय श्लोकहरू, गुणहरूले युक्त भएका यी श्लोक सुनेपछि शुकदेव स्वामी जङ्गलबाट घर आएर अनि वेदव्यासले पनि विचार गर्नुभयो रे।